कतिजना जवानहरूलाई थाहा नहुन सक्छ र म कन्टिन्यू मेरो टपिकमा जान चाहन्छु। र हामी भूतात्माको संसारको बारेमा, भूतात्माको विधारको बारेमा हामी कुराकानी गरिराखेको छौँ र शैतानले चाहिँ कसरी हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा काम गर्छ अनि अहिले संसारमा काम गरिराखेको छ भन्ने कुराहरू नै हामी सिक्न गइराखेको छौँ र त्यहाँबाट कसरी हामी भाग्ने, कसरी सेफ हुने भन्ने कुरा हामी हेरिराखेको छौँ। त अब थुप्रो नम्बरबाट मैले पढाएँ। अब म प्रोभोकिङ सिन अथवा पापलाई प्रोत्साहन दिएर शैतानको एउटा काम जहिले पनि त्यसको प्रयास हुन्छ कि मान्छे जातिले पाप गरून् अथवा ख्रिस्ट यीशुमा आउनेहरूले पाप गरून्, ख्रिस्ट यीशुमा आउनेहरूले उनीहरू पापमा फसुन् भन्ने ठुलो उनीहरूको प्रयास, शैतानको प्रयास हुन्छ। परमेश्वरको प्रयास हुन्छ मण्डली पवित्र रहउन्, परमेश्वरको प्रयास रहन्छ मण्डली चोखो रहउन्, परमेश्वरको प्रयास रहन्छ जहिले पनि मेरो मण्डली चाहिँ होली पवित्र रहोस् भनेर। तर शैतानले जहिले पनि प्रयास गर्छ कि हामीले सिन गरौँ, हामीले पाप गरौँ, हामीले अधर्म गरौँ भनेर उसले जहिले पनि प्रयास गरेको हुन्छ। अनि यो प्रयास चाहिँ कन्टिन्यू शैतानले जब पाप गर्यो, लुसिफरले पाप गर्यो, त्यहाँदेखि उता अहिलेसम्म यो कुराहरू चलिराखेको छ। तीमध्येमा आज म झन्डै 17-18वटा कुराहरू तपाईँको अगाडि गर्न गइराखेको छु। पापलाई प्रोत्साहन दिएर अथवा प्रोभोकिङ सिन्स भन्ने, अङ्ग्रेजीमा प्रोभोक भनेर भन्छ, नेपालीलाई प्रोभोकिङ सिन भनेर भन्छ। पापलाई प्रोत्साहन दिएर कुन तरिकाले शैतानले चाहिँ आज हामीलाई लडाउन चाहन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। नम्बर एकमा एङ्गर, रिस अथवा क्रोध। एफएसी 4:26-27 पद तपाईँले बादमा बाइबल पढ्नुहोला। शैतानले जहिले पनि उहाँको मण्डलीलाई अथवा परमेश्वरको मण्डलीलाई चाहिँ एउटा कुरामा प्रोत्साहन गराउँछ, त्यो चाहिँ रिस गरोस्, क्रिस्चियनहरूले रिस गरोस्, इसाईहरूले रिस गरोस्, अथवा उनीहरूको जीवनमा चाहिँ जहिले पनि क्रोध आओस्, जहिले पनि रिस आओस् भन्ने चाहन्छ। त्यही कारणले गर्दाखेरि हामीलाई एकदम तत्काल रिस उठ्छ। हाम्रो मित्रहरूसँग बातचित गर्दा कुनै रिस उठ्छ, आमा बाउसँग बातचित गर्दा रिस उठ्छ, हस्बेन्डसँग बातचित गर्दा रिस उठ्छ, वाइफसँग बातचित गर्दा रिस उठ्छ, हाम्रो बोसहरूसँग बातचित गर्दा रिस उठ्छ, हाम्रो कम्पनीको मित्रसँग बातचित गर्दा रिस उठ्छ। अनि यो रिस र यो क्रोध चाहिँ एउटा हाइडिङ सिन हो प्रियहरू, तपाईँ मेरो निम्ति। हामीले चालै नपाउने यो सिन हो प्रियहरू, एकदमै मात्रामा हामीले वास्ता नगरेको प्रियहरू सिन हो प्रियहरू। अनि मलाई थाहा छ, एकपल्ट मेरो फुपू, मेरो आफ्नै फुपू, आजभन्दा 26-27 वर्ष अगाडि चाहिँ म तीन ताक भर्खर मात्रामा प्रभुमा आएको थिएँ। अनि मेरो गुरुबा एपोस्टल ध्रुव शिष्य सरसँग म सिक्दै थिएँ। अनि मेरो फुपू चाहिँ धेरै पुरानो विश्वासी, उहाँको चाहिँ तीनवटा वरदान थियो, तीनवटा वरदान भएको व्यक्ति उहाँ थियो। अनि मभन्दा धेरै धेरै सिनियर प्रभुमा अगाडि आउनुभएको। अनि उहाँले चाहिँ पास्टर ध्रुव शिष्य सरलाई बोलाइ पठाउनु भयो। एउटा भाइ खबर लिएर आउनुभयो कि पारी एउटा ठाउँमा चाहिँ एकजना फलाना व्यक्तिले बोलाइराखेको छ भनेर चाहिँ एउटा खबर आयो। अनि पास्टर ध्रुव शिष्य अङ्कल, पास्टर बुवाले चाहिँ मलाई र केही युवाहरूलाई लगेर मेरो फुपूको घरमा लानु। म तिनताक एकदम नयाँ, यस्तै 7-8 महिनाको म क्रिस्चियन थिएँ। अनि हामी आफ्टरनुनको समयमा पुगेको थियौँ हाम्रो फुपूको घरमा। अनि फुपू चाहिँ रुनुभयो त्यति बेला पास्टर ध्रुव सर अङ्कलको अगाडि। अनि फुपूले के भन्नुभयो भने, अङ्कल म ठुलो परीक्षामा परेँ, हिजोको दिन चाहिँ मेरो निम्ति ठुलो एउटा परीक्षाको दिन रह्यो। म र मेरो माथिल्लो गाउँको एकजना मान्छे चाहिँ हामी गाउँमा एउटा बिजनेस हामी गर्छौँ। त्यो बिजनेस चाहिँ सब्जी खेतीपातीको बिजनेस हो। अनि हिजोको दिन चाहिँ मेरो माथिल्लो गाउँको मान्छे, अन्य जाति मान्छे सँग चाहिँ मेरो बिजनेस व्यापारमा केही झगडा भयो। अनि झगडा भएपछि चाहिँ म चाहिँ यति नराम्रो तरिकाले पापमा फसेँ। त्यो मान्छेलाई चाहिँ मैले गएर चिरुवा दाउरा हातमा बोकेर लगेँ मैले। अनि त्यो मान्छेलाई गएर मैले मार्छु नै भनेर म गएँ। र मलाई यति साह्रो रिस उठेको थियो, यति साह्रो रिस उठेको थियो, कहाँबाट त्यो रिस आयो अङ्कल? अनि म त्यो मान्छेको घरमा चिरुवा दाउरा लगेर गएँ। र त्यो दाउरा लगेर गएपछि चाहिँ त्यो मान्छेको टाउकोमा हिर्काएर मार्नका लागि चाहिँ मैले कोसिस गरेँ। अनि म त्यो मान्छेकोमा गएर म मार्नु नै गएको त्यो मान्छेको घरमा, तर दरवाजा बन्द मैले पाएँ। त्यो घरको मान्छे त्यहाँ घरमा थिएन। अनि म एकदम रिसाएँ। अनि रिसाएपछि चाहिँ मैले त्यो मान्छेको घरको जो मेन दरवाजा छ त्यो दरवाजालाई चाहिँ मैले हिर्काएँ, एकदमै डरलाग्दो मैले हिर्काएँ, रिसले मैले हिर्काएँ। त्यो मान्छेलाई मैले भेटिनँ, त्यो मान्छेलाई नै म मार्नु गएको हो। तर त्यो मान्छेलाई नभेटेपछि चाहिँ मैले दरवाजालाई हिर्काएँ, एकदमै डरलाग्दो तरिकाले मैले दरवाजालाई हिर्काएपछि चाहिँ एउटा आवाज मैले परमेश्वरको सुने, छोरी तिमीले पाप गर्यौ, तिम्रो रिसको कारणले गर्दाखेरि चाहिँ मैले तिमीलाई दिएको तीनवटा वरदान चाहिँ म अहिले लाँदैछु भनेर प्रभुले मलाई भन्नुभयो। अनि मैले परमेश्वरको आवाज सुने। अनि त्यसको बादमा मैले परमेश्वरको आवाज सुनेपछि एकदमै मलाई डर भयो। डर भएपछि त्यहाँदेखि म कुदेर घरमा आएँ। कुदेर घरमा आएपछि म अन्य भाषा बोल्ने मान्छे हो, म अन्य भाषा बोल्छु, अगमबानी बोल्छु, चङ्गाइको मेरोमा वरदान थियो। यो तीनवटा वरदान थियो मेरोमा। जस्तो परमेश्वरले तिम्रो जीवनबाट तीनवटा वरदान मैले लगेँ, किनकि तिमीले पाप गर्यौ, रिस गर्यौ, तिमी चाहिँ मान्छेलाई हत्या गर्नु आएको थियौ भनेर प्रभुले मलाई जब भन्नुभयो। अनि घरमा आएपछि मैले अन्य भाषा बोल्ने प्रयास गरेँ, मेरो अन्य भाषा निस्केन। अनि मेरो अन्य भाषा चाहिँ हिजोदेखि हराएर गयो र ममा भएको चङ्गाइको वरदान, मेरो भएको अगमबानीको वरदान हराएर गयो भनिकन चाहिँ रुनुभयो मेरो फुपू चाहिँ प्रियहरू। अनि फुपू रुनुभयो, अङ्कल मेरोमा भएको तीनवटा वरदान हराएर गयो र अब मैले कसरी यो वरदान पाउनु, अङ्कल तपाईँले प्रार्थना गरिदिनुहोस्, पश्चातापी प्रार्थना गरिदिनुहोस् भनेर मेरो फुपू चाहिँ रुनुभयो पास्टर बाबुको अगाडि। अनि म चाहिँ एकदम नयाँ थिएँ, 7-8 महिनाको विश्वासी थिएँ, म सिक्दै थिएँ, वरदान भन्ने कुराहरू मलाई थाहा पनि थिएन, अन्य भाषाहरू भन्ने कुराहरू मलाई थाहा पनि थिएन। अनि भरे पास्टर बाबुले के भन्नुभयो भने, बहिनी तपाईँले प्रार्थना गरेर विलाप गरेर प्रभुसँग धेरै दुःख गरेर माग्नु भएको यो तीनवटा वरदानहरू चाहिँ तपाईँको रिसको कारणले गर्दा, तपाईँको पापको कारणले गर्दाखेरि परमेश्वरले हटाउनु भयो तपाईँको जीवनबाट। अब मैले पश्चाताप गरेर, मैले प्रार्थना गरेर चाहिँ फर्केर आउने होइन, तपाईँले नै पश्चातापपूर्ण प्रार्थना, तपाईँले नै विलापको प्रार्थना, तपाईँले नै रिपेन्टेन्सको प्रार्थना गर्नुभयो भने चाहिँ परमेश्वरले फर्काइदिनु सक्नुहुन्छ। यो परमेश्वरको हातमा छ अनि तपाईँको विलापमाथि छ भनिकन चाहिँ पास्टर बाबुले भन्नुभयो। अनि पास्टर बाबुले छोटो प्रार्थना गरिकन हामी त्यहाँबाट फर्केर आयौँ। र त्यति बेलाको समयमा फुपू चाहिँ रुइ नै रहनु भएको थियो घरभित्र, किनकि उहाँको रिसको कारणले गर्दाखेरि तीनवटा वरदान चाहिँ परमेश्वरले उहाँको जीवनबाट खोसाएर लानुभयो। अनि त्यसको केही वर्षहरूको बादमा म धेरै पुरानो विश्वासी हुँदै गएँ। विश्वासी हुँदै गएपछि मैले फुपूलाई एक दिन उहाँको चर्चमा गएर भेटेँ। अनि भेटेपछि त्यहाँदेखि अझै फुपूबाट केही घटनाहरू मैले के सुने भने, मलाई उहाँले भदै भन्नुहुन्छ, उहाँको भदै हो म। अनि फुपूले के भन्नुभयो भने, भदै अब तिमी त नयाँ छौ, हेर मैले रिस गरेको कारणले गर्दाखेरि तीनवटा वरदान परमेश्वरले मेरो जीवनबाट खोसाएर लानुभयो। त्यति मात्र होइन, मेरो फुपूको ठुलो छोरी चाहिँ क्लास 9 पढ्दै थियो, एकदमै राम्रो सन्डे स्कुलहरू चलाउँदै थियो, प्रभुमा एकदमै राम्रो थियो। तिनी परमेश्वरको आत्माले तिनलाई फुपूलाई छोडेर गएपछि चाहिँ मेरो बहिनी, अब मेरो त बहिनी पर्छ, मेरो फुपूको छोरी चाहिँ अन्य जातिसँग भागेर बिहा गर्यो, अन्य जातिसँग भागेर बिहा गर्यो। त्यसको परमेश्वरको तीनवटा आत्मा वरदानले मेरो फुपूलाई छोडेर गएपछि चाहिँ 1.5 वर्ष बादमा मेरो फुपा कुनै पनि बिमारी नलागिकन, बिमार नभइकन नै भनौँ, कुनै रोग बिना नै अचानक मरेर गयो प्रियहरू। त मेरो आफ्नै फुपूको जीवन मैले हेर्दाखेरि चाहिँ मेरो फुपूले चाहिँ रिस मात्र गरेन, तर त्यो मान्छेलाई चाहिँ मार्नु गएको थियो, मार्नु गएको थियो दाउरा चिरुवा लगेर। मान्छे भेटेको त मार्ने नै थियो मेरो फुपूले, तर धन्य घरमा मान्छे थिएन, तर पनि उनले एकदमै डरलाग्दो तरिकाले अर्काको घरमा दाउराले हिर्काउँदाखेरि चाहिँ परमेश्वरले थाहा गरे यो छोरी चाहिँ हत्यारा, यो छोरी चाहिँ रिस लिएर आयो, हत्या गर्नु आयो। अनि परमेश्वरले उनको जीवनबाट तीनवटा वरदान चाहिँ खोसाएर लानुभयो। झन्डै 20-22 वर्षको बादमा मैले मेरो फुपूलाई फेरि पनि भेटेँ। फुपू अहिले पनि हुनुहुन्छ। अनि मैले फुपूलाई चर्चमा गएर भेटेँ। धेरै बुढी भइसक्नु भएको छ मेरो फुपू। अनि फुपूलाई मैले भने, फुपू तपाईँको जीवनमा ठुलो नोक्सानी भयो, तीनवटा वरदान परमेश्वरले खोसाएर लानुभयो र तपाईँको छोरी बहिनी अन्य जातिसँग भागेर गयो, फुपा अचानक बिना रोग नलागिकनै मरेर गयो, ठुलो नोक्सानी तपाईँको जीवनमा आयो। के अहिले तपाईँलाई परमेश्वरले तपाईँको अन्य भाषा फर्काइदिनु भयो, तपाईँको चङ्गाइको वरदान फर्काइदिनु भयो, तपाईँमा भएको अगमबानीको वरदान फर्काइदिनु भयो भनेर मैले सोधेँ फुपूलाई। अनि फुपू चाहिँ फेरि डाँको छोडेर रुनुभयो।
आफ्टर 21-22 वर्षको बाद मैले सोद्धाखेरि अनि भदै मैले अहिलेसम्म फेरि पनि मेरो जीवनमा भएको वरदानहरू मैले पाएको छुइनँ, मलाई फेरि पनि परमेश्वरले फर्काइदिनु भएन। मैले कति डरलाग्दो पाप गरेछु, मेरो पापले गर्दाखेरि चाहिँ, मेरो रिसले गर्दा, मेरो पापले गर्दाखेरि चाहिँ मेरोमा भएको वरदान चाहिँ हराएर गयो भनेर फुपू चाहिँ आफ्टर 21, आफ्टर 21 इयर्स ब्याक भनौँ, 22 इयर्स ब्याक भनौँ, फुपू चाहिँ प्रियहरू रुनुभयो मेरो सामनेमा। अनि अहिले पनि मेरो फुपूकोमा त्यो वरदानहरू चाहिँ परमेश्वरले फर्काइदिनु भएन, फेरि पनि परमेश्वरबाट उहाँले प्राप्त गर्नु भएन।